ल भनेपछि दुईजना, चारजना, पाँचजना गोही।
डर लाग्यो
ए ठुलो रहेछ है। चढ्दैन न एकचोटि के भएर टावरमा।
तानेको खोइ त गाडा तानेको।
ताने खै त।
आइ आइ आइ
अब चाहिँ गाइज हाम्रो पूजा सकेर हामी यहाँ यो क्रोकोडाइल फार्म, यहाँ यो गोही भाटामा चाहिँ हामी जाँदैछौँ। अनि त्यता गएर अनि त्यहाँबाट अनि घर गइन्छ होला।
जान पाइँदैन।
हात यस्तो फोहोर भए हात धुनु
ऊ हात धुने नि त्यहाँ चिप्लेला फेरि। सानै पनि म समात, मैले हात धोएर आउँछु ल। यतिकै देख है, यतिकै देख है।
मैले त धुनु पर्दैन होला है।
पानी त कति ठुलो आउँदो रहेछ त। ए
लेखाइन नि त भनेर।
हाम्रो सरिताजी हिँड्न नसके जस्तो छ ऊ। त्यहाँदेखि गाइस यो चाहिँ चितवनको के भन्छ यसलाई गाडा भनौँ। यहाँ हामी यो गोहीको प्रजनन
ओए चासोले
कति टिकट कति भन्नाले कतिजना हामी?
बच्चाको त लिँदैन होला नि, 10 वर्षभन्दा माथिको लागि।
ए त भनेपछि दुईजना, चारजना, पाँचजना।
चारजना
ए चारजना।
यहाँ छ त।
भयो भयो, दामी रहेछ।
ल दाइसँग हिँड ल छिटो छिटो अगाडि।
ल बाबु हिँड्दो रहेछ।
दादा दादा र बाबु ल पर्दैन भइरहेको त।
एक्टिभ रहेछ बाबु त, एक्टिभ।
ह्याप्पी बाबु।
यस्तो हिँड्न सक्ने त नत्र त हाम्रो त बाबु त
यो कसारा घडियाल गोहीको चाहिँ यो प्रजनन क्षेत्र, यो बच्चाहरू है, यो घडियाल गोही। ल हेर्नुहोस् गोही, गोहीका बच्चाले हेर्नुहोस् गाइस, घडियाल गोही।
गोहीको आहारा होला।
यस यता पनि ठुल्ठुला रहेछन् गाइस। यो चाहिँ सबै यो कसारा गोही प्रजनन क्षेत्र हो। यहाँ चाहिँ सबै गोहीका बच्चाहरू उत्पादन हुन्छ। अनि यहाँबाट उत्पादन भएको बच्चाहरू चाहिँ कता कता लगेर अनि हालिदिएको। ए ठुल्ठुलो चाहिँ यता रहेछ।
डर लाग्यो कत्रो छ है।
ए ठुलो रहेछ है। ए सुतिरहेको छ।
माथि चढ्नु पाउँदो रहेछ नि, माथि चढेर हेर्न पाइन्छ।
माथि चढ्दैन न एकचोटि के भएर टावरमा।
आयो यता।
बिस्तारै है लड्ला। हामी यहाँ टावर रहेछ, यो टावरमा गएर हेर्छौँ। कस्तो लागिरहेछ ल भन, ल भन कस्तो लागिरहेछ तिमीहरूलाई? खोइ ऊ है, यी यता यता ठुल्ठुलो रहेछ। यो सबै गोही प्रजनन क्षेत्र। गाइस यो चाहिँ सबै घडियाल गोही ठुल्ठुलो रहेछ, बच्चाहरू त्यता रहेछ। मलाई यता देखा, बच्चाहरू त्यता ठुल्ठुलो यता रहेछ। ल देखा मलाई देखा।
सूचना केन्द्र यो यस्तो हो भन्ने कुरो हो, केही छैन।
यस ए घडियाल सूचना केन्द्र।
हामीले गाडा गाडा भन्थ्यौँ नि फेरि
अन्त गाडामा मैले फोटो खिचिदिन्छु तँलाई। त्यही हो गाडा भनेर चिनिस्?
राँगो गोरु उयो राखेर दुइटा अनि त्यो तान्ने हो।
गोरु। बुझ्यौ?
पराल
हामी चाहिँ अब त्यहाँ घडियाल यो गोही प्रजनन केन्द्र घुमेर सकियो। अब यहाँ गाडा
त्यो अगाडि त्यही हो नारा नारा भन्छ यसलाई।
पहिला यहाँ चितवन यो यहाँको मेन यही हो नि है।
ल यता हेर, आड लगाएर यतापट्टि बस,
यहाँको यो यातायात भन्ने कि के भन्ने सुरुको होइन।
बस्ने होइन उठ्दैन हो त्यसरी।
पोज त बाबुभन्दा कम्ती छैन हो। ल तिमी जाऊ छोरा माथि गाडामा चढेर यता हेर ल, कस्तो लागिरहेको छ लिएर हलगोहरू है नागाहरू।
हाँसो कि होइन?
तानेको खोइ त गाडा तानेको।
ताने खै त।
ऐ ऐ ऐ।
ल जाऊ। यहाँ घडियाले गयो पर्यटन क्षेत्र घुमेर अब चाहिँ घरतिर लागिदियो हो। अब यहाँ मिल्यो भने टाइम पुग्यो भने चाहिँ हामी अम्ब्रेला स्टेट पनि जाँदैछौँ है त, होइन? गएका छैन सर त पहिला
देखे पनि
अब शीतल गएका होइन? गएन। आज हामी यहाँ साथीहरू सबै मेरो क्लासमेट, आज हामी स्कुलदेखिको साथीसँग आज घुम्ने मौका जुरो, एकदम खुसी लागिरहेछ मलाई चाहिँ। त्यही भएर आज टाइम भएसम्म कहाँ कहाँ जानुपर्छ जाने भन्ने चाहिँ हाम्रो प्लान छ। अब कहाँ कहाँ पुगिन्छ है त्यो चाहिँ थाहा छैन। अब यहाँबाट हिँडेर अलिकति हिँड्नै पर्छ। अनि के छ सरिताजीलाई कस्तो लागिरहेछ आज? हिँडाइ कडा पऱ्यो कि हो?
एकदम कडा। कहिले जिन्दगीमा हिँडेको थिइनँ, आज
होइन, पहिला यस्तो हिँडे जस्तो लाग्थेन, आज चाहिँ प्यात्ते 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 गाह्रो भइरहेको जस्तो लाग्यो। बोक्नु पऱ्यो बोक्दिनँ है भन्यो भने त।
मलाई
ओहो हिँड हिँड, त्यत्रो सानो भाइ हिँडे आमा लाजमा अनि ब्ल्याक रेड बेल्ट फेरि ल। रेड बेल्ट चाहिँ त्यहाँमाथि अहिले फेरि स्केटिङ गर्न जाने र अनि यस्तो मान्छे कसरी गर्छ स्केटिङ? अनि